नमस्ते, गोर्खा वेब टिभी हेरिराख्नुभएको जम्मै दर्शकवृन्दलाई स्वागत गर्दै भर्खरै घोषणा भएको हायर सेकेन्डरी एक्जाममा जुन चाहिँ गोर्खाली भाइ बहिनीहरूले राम्रो मार्क्स लिएर उत्तीर्ण भएका छ, उहाँहरूको घर घरमा गएर उहाँहरूसँग अन्तर्वार्ता गर्ने कार्यक्रममा म आज आइपुगेको छु सुनारी गन्जुपारा भन्ने ठाउँमा। र यहाँ एकजना भाइ अनि एकजना बहिनीले एकदमै राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ र भाइ अनि बहिनी मसँग जोडिसक्नु भएको छ र दुवैजनालाई म स्वागत गर्दैछु।
नमस्ते।
नमस्ते।
सर्वप्रथम म दुवैजनाको नाम जान्न चाहन्छु, तर एकअर्काले एकअर्काको नाम भन्ने ल। तिम्रो को हो?
दाजु।
अच्छा, तिमी दादाको नाम भन्ने अनि तिमी बहिनीको नाम ल।
ऊ मेरो दाजु हो, उसको नाम अनुप कार्की।
अच्छा, अनि उहाँको?
ऊ मेरो बहिनी हो, उनको नाम हो प्रीति छेत्री।
अच्छा, ठिक छ। अनुप कार्की अनि प्रीति छेत्री। उहाँ दाजु हुनुहुन्छ अनुप कार्की र बहिनी प्रीति छेत्री र दुवैजनाले एकदमै राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ। र तिम्रो दादाको कति पर्सेन्टेज हो?
उसको 80%।
80। र बहिनीको?
66।
अच्छा, एकदमै राम्रो कुरा। दादाले 80% लिएर उत्तीर्ण भएको छ र बहिनीले 66% लिएर उत्तीर्ण भएको छ। दुवैजना पढाइमा एकदमै राम्रो छ र दुवैजना देख्नुमा पनि एकदम सुन्दर, ह्यान्डसम छ हाम्रो भाइ पनि र एकदम राम्रो कुरा र भाइहरूसँग बातचित गरेर एकदम राम्रो लाग्दैछ। र म जान्न चाहन्छु बहिनी, तिम्रो भविष्य जीवनमा के बन्ने रहर छ?
मलाई भविष्य जीवनमा लमा जाने इच्छा छ।
अच्छा, ल पढेर एडभोकेट हुन चाहन्छ होइन?
हजुर हजुर।
अच्छा, एकदमै राम्रो कुरा। हाम्रो बहिनीको सपना उहाँ एलएलबी गरेर उहाँलाई एडभोकेट हुने रहर छ। एकदमै खुसी लाग्यो। र भाइ, तिम्रो चाहिँ के छ चाहना?
मलाई फ्युचरमा ल पढेर जज म्याजिस्ट्रेट हुनेको एम हो मेरो।
अच्छा, एकदमै राम्रो कुरा। भाइको चाहिँ जज हुने रहर छ र एकदमै राम्ररी भाइ, हामीलाई पनि एउटा राम्रो प्राउड फिल हुँदैछ तिमीहरूलाई भेटेर। एकजना एडभोकेट हुने रहर र एकजना जज हुने रहर छ। दुवैजनाले आशा गर्छु एक दिन हाम्रो सुनारी कोर्ट चाहिँ अब तिमीहरूको अन्डरमै रहन्छ भनेर हामी आशा राखे। र केही छैन। र यसबिच बहिनीको फ्यामिलीमा को को छ?
मेरो फ्यामिलीमा पापा, मा, बहिनी, भाइ अनि म।
मम्मी, पापा, भाइ, बहिनी अनि तिमी, पाँचजना होइन?
हजुर।
र ठिक छ। र भाइ, तिम्रो फ्यामिलीमा?
मम्मी, ड्याडी, म अनि मेरो भाइ।
अच्छा, ठिक छ। मम्मी, ड्याडी, तिमी अनि भाइ होइन?
हजुर।
र तिम्रो मम्मी पापाको नाम?
मेरो पापाको नाम हो भीम छेत्री र मम्मीको नाम रूपा छेत्री।
अच्छा, भीम छेत्री अनि रूपा छेत्रीको छोरा मिस्टर अनुप कार्की। र भाइ, तिम्रो कार्की चाहिँ किन लेखेको तिमीले?
बाबालाई राम्रो लाग्यो अब कार्की भन्ने, त्यसरी होला अब।
अच्छा, भन्दाखेरि छेत्रीले कार्की लेख्न सक्छ होइन?
सक्छु हजुर।
अच्छा, ठिक छ। भाइले एक्चुअली उहाँको पिताजीले छेत्री लेख्नुहुन्छ तर भाइले कार्की लेख्नु हुँदो रहेछ, केही छैन। र बहिनी, तिम्रो मम्मी पापाको नाम?
मेरो पापाको नाम मिन छेत्री अनि माको नाम रिता छेत्री।
मिन छेत्री अनि रिता छेत्रीको छोरी मिस प्रीति छेत्री र उहाँले पनि एकदमै राम्रो पर्सेन्टेज लिएर उत्तीर्ण भएको छ र दुवैजनालाई भेटेर खुबै राम्रो लाग्दैछ। एउटै फ्यामिलीमा अब दाजु अनि बहिनी दुवैजनाले राम्रो रिजल्ट गरेकोले। र म यो बिच बहिनीकोबाट जान्न चाहन्छु, तिम्रो हबी के छ?
हबी भनेर त्यस्तै स्पेसली केही छैन, किन्तु यो लकडाउन जे चाहिँ त्यसमा म बुक्सहरू पढ्दैछु।
अच्छा, एकदमै राम्रो कुरा। बहिनीको विशेष हबी भन्दाखेरि अब लकडाउनको समयमा चाहिँ होइन तिमी किताबहरू पढ्दैछौ होइन?
हजुर हजुर।
एकदमै राम्रो कुरा। र बहिनीले कस्तो पाराको किताबहरू पढ्दैछौ
मलाई मोटिभेसनल किताबहरू त्यस्तो टाइपको,
भन्दाखेरि कुन चाहिँ किताब पढ्दैछौ त यो लकडाउनको समय?
मलाई बिलिभ इन योरसेल्फ चाहिँ पढिरहेको छु।
अच्छा, बिलिभ इन your self नि, एकदमै राम्रो कुरा।
हजुर।
एक्चुअली किताबहरू पढ्नुपर्छ र विशेष गरी हाम्रो एडुकेसन सिस्टममा जुन चाहिँ किताबहरू छ पढाइको समयमा अब होइन, त्यो किताब बाहेक पनि हामी बाहिर किताबहरू पढ्दाखेरि धेरै नलेज पाइन्छ भन्छ र एकदम राम्रो कुरा बहिनीले किताबहरू पढ्नु हुँदो रहेछ। र भाइको चाहिँ के छ हबीमा?
मलाई कम्प्युटर गेम्स, मोबाइल गेम्स अनि आउटडोर स्पोर्ट्सहरू, बेसिकली मलाई फिजिकल एक्सर्साइजेसहरू गर्न राम्रो लाग्छ, वर्कआउट, फिटनेसमा चाहिँ मेरो बेसी अलिकति इन्ट्रेस्टेड छ।
अच्छा, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। भाइको यसै देख्दा पनि भाइलाई अलिक स्मार्ट लाग्दैछ र भाइले आउटडोर गेमहरू र मोबाइल गेम्सहरू ज्यादा खेल्छ होइन? र मोबाइल गेम्समा के ज्यादा खेल्छ भाइ?
त्यही अब सबसे world most popular PUBG.
PUBG. अच्छा, पब्जी मास्टर। केही छैन, भाइले पब्जी पनि खेल्नु हुँदो रहेछ। र भाइ, आउटडोर गेममा चाहिँ तिमीलाई के बेसी राम्रो लाग्छ?
मलाई क्रिकेट।
क्रिकेट नै। अच्छा, क्रिकेट। तिमी ब्याटिङ गर्छौ न बलिङ?
म अलराउन्डर।
अच्छा, अलराउन्डर भन्दाखेरि?
हार्दिक पाण्ड्या अब।
अच्छा, एकदम राम्रो कुरा। इन्डियाको एकदम मोस्ट पपुलर अब भनौँ अलराउन्डर हार्दिक पाण्ड्या र उहाँको जस्तै भाइलाई पनि बन्ने रहर होला होइन?
हजुर।
र ठिक छ भाइ, पढाइको साथसाथमा आफ्नो फिजिकल फिटनेसलाई पनि ध्यान दिएर र तिम्रो जुन चाहिँ खेलकुदमा जुन चाहिँ इन्ट्रेस्ट छ होइन, त्यसमा पनि तिमी यसरी अग्रसर भएर एक दिन राम्रो एकजना प्लेयर बने पनि हामीलाई धेरै गौरव महसुस हुन्छ। र साथसाथमा तिम्रो जुन चाहिँ एम छ त्यसमा पनि तिमी यसरी अग्रसर भएर जान हामी त्यही आशा गर्छौँ है।
धन्यवाद।
र बहिनीलाई पनि हामी आशा गर्छौँ तिमी पनि जुन चाहिँ एडभोकेट बन्ने तिम्रो चाहना छ र तिम्रो वेमा तिमी कहिले विचलित नहुनु र साथसाथमा तिम्रो आफ्नो सबैतिर हेरेर तिमी अगाडि बढेर जानु ल।
धन्यवाद सर।
र ठिक छ, दुवैजनासँग बात गरेर एकदमै राम्रो लाग्यो। र अब तिमीहरूको अलिकति घरको कुरा गरौँ होइन। घरको कुरा भन्दाखेरि अब तिमीहरू दाजु बहिनी कोही बेला झगडा लाग्छ क्या?
झगडा हुन्छ अलिअलि।
अच्छा, बहिनी छुच्ची छ न तिमी छुच्चा छौ?
बहिनी।
अच्छा, बहिनी बेसी नि। अच्छा, लाग्दैछ बहिनीको अलिकति मुख धेर चल्छ जस्तो त केही छैन। जसै अनि यसै हाँसी मजाक ज्यादा हुन्छ न झगडा ज्यादा हुन्छ?
हाँसी मजाक ज्यादा हुन्छ।
अच्छा, एकदमै राम्रो कुरा। अनि तिमी कोही बेला दादासँग चुलचुल तान्छौ क्या दादाको?
त्यस्तो त हुँदैन।
हुँदैन नि, केही छैन। दाजु बहिनी एकदमै मिलेर बस्दो रहेछ र जब हामी अघि आउँदा पनि थाहा पायौँ दुवैजना खुबै मिलेर बसिराख्नु भएको थियो र एकदमै राम्रो कुरा। हाम्रो फ्यामिली हुँदी यसरी नै दाजु बहिनी मिलेर बसेको छ, एकदमै राम्रो। र तिमीहरूको एक्चुअली रिलेसन चाहिँ कस्तो पर्छ? तिम्रो को पर्छ माने कसको छोरा हो?
ऊ मेरो बडाउको अनि ठुलेमाको छोरा।
अच्छा, बडा बाउ अनि ठुली आमाको छोरा। अरे भन्दाखेरि अच्छा, यता माने पिताजीको
মানে दुईतिरबाट रिलेसन पर्छ। तिरबाट पनि माकोतिर पनि।
दुवैजना एक्चुअली तिम्रो माको दिदी हो उहाँको आमा र पापाको दादा।
दिदी हो। दादा हो।
अच्छा, भन्दाखेरि एउटै फ्यामिलीबाट नै दुवैजना दाजुभाइ माने पिताजी अनि बडा बाउ दुवैजनाले ल्याएको होइन। र एकदम राम्रो कुरा, उहाँको एकदमै राम्रो एउटा माने फ्यामिली रहेछ र दुवैजना एक्चुअली दाजु बहिनी काका बडा बाउको छोरा होइन, एकजना छोरा एकजना छोरी।
हजुर।
र राम्रो कुरा, भाइहरूसँग भेटेर एकदमै राम्रो लाग्यो। र बहिनी, यही बिच म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूको एक्जामको अघिल्लो समयमा प्रिपेरेसन कस्तो तरिकाको थियो?
प्रिपरेसन भन्दा म बिहानभन्दा राति बेसी पढ्थेँ। बिहान पढ्थेँ, बिहानको रिडिङ गर्थेँ अनि राति चाहिँ मुखस्थ। मुखस्थ भन्दा म लेखी लेखी मुखस्थ गर्न प्रिफर गर्छु, किनकि त्यसले छिटो मुखस्थ हुन्छ, अरू बिर्सिँदैन भने अरू चाहिँ।
र ठिक छ, बहिनीले बिहानभन्दा बहिनीले राति ज्यादा पढ्थ्यो अरे र उहाँले लेखी लेखी पढाइ गर्थ्यो होइन।
हजुर।
र ठिक छ, उहाँको पनि आफ्नो एउटा चोइस हो र जस्तो सजिलो हुन्छ त्यसरी नै पढाइ गर्नुपर्छ। र भाइले चाहिँ कस्तो पाराको प्रिपेरेसन छ तिम्रो?
मैले चाहिँ एक्जामको अगाडि यति हार्डवर्क गरेको थिइनँ, किनकि मैले सेसनको स्टार्टिङबाटै एकदम पुरा ग्रेजुअल लर्निङ गरेको थिएँ। स्कुलमा जे पढाउँछ त्यही पढ्छु, पहिला पुरा क्लियर राख्थेँ। সেইকাৰণে मलाई यति डिफिकल्टी भएन एक्जामको टाइममा।
अच्छा, एकदमै राम्रो कुरा भाइले भन्नुभयो। एक्चुअली हाम्रो पढाइको स्टार्टबाट नै यदि तपाईँले राम्ररी पढ्नुभयो भने उहाँलाई पछि एक्जामको समयमा अलिकति सजिलो हुन्छ होइन। र उहाँले गोटै सालमा स्टार्टिङबाट नै उहाँले राम्ररी पढाइ गर्नुभएको रहेछ र उहाँलाई एक्जामको समयमा त्यति डिफिकल्ट भएन होइन। र एकदम राम्रो कुरा, दुवैजनाको आफ्नो आफ्नो सुविधा अनुयायी पढ्थ्यो र राम्रो लाग्यो भाइ। र भाइहरूले एडमिसन गर्यो?
एडमिसन सोनारी कलेजमा एप्लाई गरेको अनि चाहिँ डिब्रुगढ युनिभर्सिटीमा पनि एप्लाई गर्ने
अच्छा, अहिलेसम्म एडमिसन भएको छैन।
भएको छैन।
अच्छा, ठिक छ। अनि तिमीले?
मैले पनि फर्म फिलअप यहाँ गरेँ सोनाई कलेजमा अनि डिब्रुगढ युनिभर्सिटीमा एप्लाई गर्ने।
अच्छा, दुवैजनाले एउटै ठाउँमा होइन। र ठिक छ, वर्तमान एडमिसन त एक्चुअली बिएमा भएको छैन होला सायद होइन।
हजुर।
ठिक छ, र भाइहरूले आफ्नो आफ्नो अब चोइस गरेको ठाउँमा नै तिमीहरूले एडमिसन पाओस् र तिमीहरूले जुन चाहिँ सपना सोचेको छौ भविष्यमा त्यो बन्ने, जुन चाहिँ एडभोकेट बन्ने र एकजनाको जज बन्ने होइन, र तिमीहरूको सपना पुरा होस्, हामी त्यही आशा गर्छु। र यही बिच म बहिनीलाई सोध्न चाहन्छु, जुन चाहिँ उठिआउने भाइ बहिनी छ, जुन चाहिँ वर्तमान प्राइमेरी लेभलमा पढिरहेछ, उहाँहरूलाई तिमी कस्तो प्रकारको परामर्श दिन्छौ?
म जुनियर लेभलको स्टुडेन्टहरूलाई यही भन्छु जे बिहान बेसी भाग पढ्नुपर्छ, किनकि बिहान फ्रेस माइन्ड हुन्छ, अरू आफ्नो स्टडी चाहिँ रेगुलर गर्नुपर्छ, ताकि माने केही हेरी डिफिकल्टी हुँदैन उनीहरूलाई आउने हेरीमा। अनि त्यही सबै अरू किबा प्रब्लम भयो भने स्कुलमा सोध्नुपर्छ, स्कुल कलेजहरूमा, अरू जे माने सब दिन आफूलाई क्लियर गरेर जानुपर्छ सबै टपिक एउटा एउटा, त्यही भन्छु।
ठिक छ, बहिनीले एकदम राम्रो परामर्श दिएको छ। उहाँले भन्नुभयो बिहान पढाइ गर्नुपर्छ र स्कुलमा जुन चाहिँ नबुझेकोहरू सोधेर भए पनि बुझिलिनुपर्छ होइन, वस्तुहरू चाहिँ टपिकहरू एक्चुअली क्लियर गर्दै जानुपर्छ र एकदम राम्रो सुझाव। र भाइलाई पनि म सोध्न चाहन्छु, जुन चाहिँ उठिआउने भाइ बहिनीलाई नि तिमी कस्तो प्रकारको एडभाइस दिन चाहन्छौ?
आउने युथहरूलाई म यो टिप्स या टिप्स नै रुल्स भने पनि हुन्छ, the rules of success. त्यो पहिला rule, you should have a goal. See, if you don't have a goal in life, then we will simply drift around and we will never end up anywhere. For example, we have the best ship in the world or best aeroplane in the world. If the captain or the pilot doesn't know where to go, then we will simply drift around and never end up anywhere. So हाम्रो बेस्ट एउटा सिप भयो भने या बेस्ट एरोप्लेन भयो भने जो त पाइलट र क्याप्टनलाई थाहा नै छैन कहाँ जानु कहाँ छ, उनीहरू सिम्पली गइरहेको छन्, त्यो डेस्टिनेसनै हुँदैन उनीहरूको।
अच्छा, एकदमै राम्रो कुरा भन्नुभयो हाम्रो भाइले। उठ्यो भने जति पनि हाम्रो गोर्खा वेब टिभी हेरिराख्नु भएको छ, जति पनि दर्शकवृन्द र भाइ बहिनीले हेरिराख्नु भएको छ, उहाँहरूले उहाँको जुन चाहिँ रुल्स उहाँले भन्नुभयो एकदम यस्तोलाई फलोअप गर्यो भने चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो हुनेछ। र आज भाइले जसरी सक्सेस हासिल भइसकेको छ हायर सेकेन्डरीमा यति राम्रो रिजल्ट गरेर, र तिमीहरूलाई पनि सजिलो हुनेछ। र हामी अन्तिमतिर आइपुगिसकेको छु र दुवैजना भाइ बहिनीसँग बात गरेर एकदमै राम्रो लाग्यो। र अन्तिममा बहिनी के भन्न चाहन्छु?
म अन्तिममा गोर्खा वेब टिभीलाई धन्यवाद जनाउन चाहन्छु, यस्तो एउटा प्लेटफर्म भनौँ, प्लेटफर्म हेरी खोलेको कारणे, स्टुडेन्टहरूलाई यस्तो इन्सपायर मोटिभेट गर्न कारणे, अरू जति दर्शकहरूले हेरिराख्नु भएको छ गोर्खा वेब टिभी उनीहरूलाई आशीर्वाद गरिराख्नु ताकि गोर्खा वेब टिभीहरू अघि गएर सक्सेस होस्, बहुत ठुलो सक्सेस हासिल गरोस्। धन्यवाद।
र एकदमै राम्रो कुरा भन्नुभयो बहिनीले, एकदमै राम्रो लाग्यो बहिनीको बात सुनेर हामीलाई। हामी पनि यसरी नै हामीलाई पनि यस्तै उत्साह उद्दीपनाको एकदमै जरुरत छ जम्मै दर्शकहरूको। र thank you बहिनी।
धन्यवाद।
र भाइलाई पनि अन्तिममा भाइ के भन्न चाहन्छु?
म हामीले युथहरूलाई अझै अलिकति टिप्स दिन चाहन्छु जे हार्डवर्क गर्नुपर्छ। हामीहरूले केही पनि हामीले त्यो लाइफमा सक्सेस चाहे पनि हार्डवर्क गर्नुपर्छ, किनकि बिना हार्डवर्कको केही हुँदैन। सो त्योसँगै हामीहरू के भन्छन् हार्डवर्कसँग स्मार्ट वर्कहरू पनि गर्नुपर्छ। हामीलाई मेन हुन्छ टाइम, हामीलाई कहिले टाइम वेस्ट गर्नु हुँदैन। आजसम्म जति मान्छे सक्सेसफुल भएको छन् अरू जुन अनसक्सेसफुल उनीहरूभित्र चाहिँ हामी डिफरेन्स निकाल्यो भने टाइमै हुन्छ डिफरेन्स। सक्सेसफुल मान्छेले टाइमले युटिलाइज गर्छन् र जुन जुनले टाइमले युटिलाइज गर्दैन उनीहरू अनसक्सेसफुल हुन्छन्। र साथैमा म गोर्खा वेब टिभीलाई धन्यवाद जनाउँदैछु हामीलाई इन्सपायर मोटिभेट गर्न कारणे।
अच्छा, thank you भाइ, एकदमै राम्रो लाग्यो भाइको कुरा सुनेर। उहाँले एकदमै राम्रो पोइन्टको कुराहरू उहाँले भन्नुभयो, किन भन्दाखेरि टाइम वेस्ट नगर्नु भन्यो। र एक्चुअली जति पनि सक्सेसफुल मान्छे छ उहाँहरूले समयको महत्त्व बुझेको छ, जसले गर्दाखेरि आज सक्सेस भएको छ। र जम्मै गोर्खा वेब टिभी हेरिराखेको दर्शकवृन्दलाई पनि म बताउन चाहन्छु, समयको काम समयमा गर्नुहोस् र यसरी नै अघि बढ्नुहोस्। र दुवैजनासँग म बिदा चाहन्छु भाइ अनि बहिनी। ल
धन्यवाद।
धन्यवाद।
ठिक छ, जम्मै गोर्खा वेब टिभी हेरिराख्नुभएको दर्शकवृन्दबाट म अशोक लामा बिदा चाहन्छु। भोलिको दिनमा यसरी नै फेरि हाम्रो जति पनि गोर्खाली भाइ बहिनीहरू छ जसले निकै राम्रो रिजल्ट गरेको छ उहाँहरूको घर घरमा गएर उहाँहरूसँग अन्तर्वार्ता कार्यक्रममा जडित हुनेछु। हेरिराख्नुहोस् गोर्खा वेब टिभी। धन्यवाद।